दर्शकवृन्द, अहिले हामी चाहिँ केरलाको यो बिचमा छौँ, समुद्रको किनारमा हामी आएका छौँ र तपाईँलाई भन्न चाहन्छौँ दुईवटा बच्चा जुन अनुपा र नकुलको दुईवटा बच्चालाई हामी खासमा घुमाउनको लागि चाहिँ यहाँ लिएर आएका छौँ। एकदमै इन्जोय गरोस् भनेर, किनभने अब यत्रो दिनसम्म एकदमै स्ट्रेस उनीहरूलाई अब दिमागी रूपमा पनि असर नगरोस्, दिमागी रूपमा पनि होइन, सोचाइमा त्यस्तो कुराहरू नआओस्। अब बुवा आमाको कारणले गर्दाखेरि चाहिँ बच्चाको मनमा चाहिँ नराम्रो भाव नआओस् भन्ने हाम्रो चाहना छ। त्यसले गर्दाखेरि पनि एकदमै बच्चालाई यहाँ उद्धार गरेर ल्याइसके पछाडि अहिले चाहिँ समुद्रको किनारमा हामीले खुसी बनाउने प्रयास गरिरहेका छौँ। पर्सनली मलाई त अब धेरै नै बच्चाहरू असाध्यै मनपर्छ, त्यसले गर्दाखेरि पनि अब बच्चाहरूसँग अलिकति खेल्न, बच्चाहरूलाई खेलाउनको लागि चाहिँ हामी आएका छौँ। तर बच्चाहरूलाई लिएर चाहिँ समुद्रको किनारमा आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल गर्नुहुन्छ?
यो बच्चाहरू मेरो नानीहरू दुइटै नानीहरूलाई समुद्रको बिचमा आउँदाखेरि मलाई एकदम खुसी रमाइलो, यो रमाइलोको पल रमाइलोको लहर मलाई एकदम सीमित छैन। यहाँ नानी र मेरो भाइहरू बुहारीहरू मतलब भनौँ लिएर आउँदाखेरि नानीहरूको एउटा खुसीको लहर उनीहरू दिमागमा यस्तो नहोस् कि एउटा खुसीको लहरले भरियोस् कि भोलिको दिनमा चाहिँ यसरी उनीहरू एउटा भविष्य कर्णधारहरू हुन्। उनीहरूले भोलि
उनीहरूको दिमागमा बाल मस्तिष्कमा नेगेटिभ छाप नपरोस् होइन,
उनीहरू दिमागमा चाहिँ नेगेटिभ छाप नपरोस्, खुसीको लहर आइरहोस् भन्ने हिसाबले हामीले आज चाहिँ दुईटा नानीहरूलाई समुद्रको किनारमा ल्याएर इन्जोयमेन्टको रूपमा हामीले घुमाइरहेका छौँ।
घुमिरहेको छ। अब यिनीहरूको अब एकछिन हामी हेरौँ होइन, यो खेल्छन्।
हजुर, उनीहरू आफ्नै इन्जोय लिइरहेको छ, हामीहरूलाई उनीरहेको छ। उनीहरूको चाहिँ खुसीको लहर हामीले देखिरहेका छौँ। उनीहरू खुसीका साथ समुद्रको पानीमा घुमिरहेका छ, रमाइरहेको छ।
दिपक सर, यो मिसनमा त तपाईँको एकदमै ठुलो रोल भयो होइन, तपाईँ त एकदमै कमान्डिङै गरेर जुन प्रकारले चाहिँ यो अपरेसनलाई सफल पार्नलाई तपाईँको जुन प्रकारको हात रह्यो होइन, त्यसको लागि म एकदमै एप्रिसिएट गर्न चाहन्छु। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसको लगत्तै म हजुरहरूलाई पनि एकदम धेरै धन्यवाद दिन्छु। यसमा मेरो प्लस हजुरहरूको पनि एउटा ठुलो योगदान छ, यसमा हजुरहरूको पनि धेरै धेरै धन्यवाद छ।
अब एकछिन हामी बच्चाको चाहिँ क्रियाकलाप हेरौँ है त।
ओके,
के खाने देखाउ तिमीले, त्यहाँ हेर ल, के खाने? कुन रातो खाने? रातो?
वाटरमेलन खाने? पाइनएप्पल
ए भाइ साहब,
ए वाटरमेलन।
वाटरमेलन they बच्चा, ल खाऊ ल। Okay, how much? Okay, Nakulji यो लिन्छ। ओके,
आहो, मिठो छ।
ल राम्रो छ, कस्तो छ? मजा आयो? यतै हेर न। ओके, हाँस्देऊ एकताल, हाँस्देऊ एकताल। तिमीलाई डर लाग्छ छैन? लागेन हो? ल ल। नकुलजी, धेरै पछि अन्त छोरीसँग तपाईँ अहिले चाहिँ समुद्रमा हुनुहुन्छ होइन, समुद्रको तीरमा होइन, कस्तो फिल गर्दै हुनुहुन्छ?
हजुर हजुर, एकदम आनन्द फिल, ह्याप्पी फिल भइरहेको छ।
हो, समुद्रमा छोरी त एकदम डराउँदो रहेछ नि त होइन?
ए छोरी पानी भन्दा म डराउँछ।
छोरी तिमीलाई चाहिँ पानीदेखि अन्त डर लाग्यो? जाउ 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 जाउ। तिमीलाई एउटा फन्टुस क्वेसन, तिमीलाई पानीदेखि डर लाग्छ कि टेरिसदेखि डर लाग्छ?
मलाई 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 दुइटै।
अब नकुल चाहिँ अलिकति अब डराउने माहौल चाहिँ दिनु भएन है, अब त इन्जोय गर्ने माहौल हुनु पऱ्यो है।
होइन, हुँदैन, त्यस्तो हुँदैन। हजुर हजुर
अब एकदम फ्रेस हुनु पऱ्यो। अब यो बिस्तारै यो कानुनी प्रक्रिया के छ चल्दै गर्छ। तर मलाई चाहिँ एकदम यहाँ आएपछि चाहिँ तपाईँ एकदम ह्याप्पी लागिरहेको छ नि सर।
हजुर, म एकदम ह्याप्पी छु अहिले। मेरो
तपाईँको सपना थियो होला नि त अब छोराछोरीलाई पनि कहिले कुनै देश घुमाऊ अनि समुद्रमा यसरी घुमाऊ भन्ने थियो
थियो, आज अहिले पुरा भइरहेको छ।
हो।
हजुर हजुर भन्नु।
हाम्रो सुरेशजी त आउनु न, तपाईँको सरी म फिलिङ्स, उहाँ चाहिँ अनुपमाको दाइ हुनुहुन्छ। सर यहाँ अहिले तपाईँ त अब विदेश पनि बस्नुभयो क्यारे होइन, अब समुद्रमा पनि धेरै वर्ष त धेरै पटक जानुभएको छ, तर यो आफ्नो भान्जा भान्जी होइन, यो फ्यामिलीसहित चाहिँ अहिले यसरी समुद्रको तीरमा दुःख पीडालाई बिर्साएर चाहिँ इन्जोय गर्दाखेरि, रमाइलो गर्दाखेरि कस्तो लागिरहेछ?
हजुर हजुर। ए धेरै नै आनन्द आइरहेको छ अहिले त। अब यो केही नभइकन यत्तिकै आएको जस्तो अनुभव भइरह होइन। यहाँबाट बाहिर निस्केपछि भन्नेको संसार छुट्टै होला, तर अहिले यतिखेर यो तटमा उभिनको मजा नै बेग्लै छ कि। यसरी यो भान्जा भान्जीहरूसँग खेल्न उफ्रिन, यो पानीमा खुट्टा भिजाउनको मजा छुट्टै छ सर।
थोरै म तपाईँलाई चाहिँ यही माहौलमा म थोरै म तपाईँलाई एउटा कुरा सोधिहाल्छु, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो घटनाक्रम र अहिले यहाँ यसरी इन्जोय गर्दाखेरि होइन,
हजुर हजुर
समग्रमा तपाईँलाई चाहिँ पहिलासम्म सोधेको पनि छैन होइन, कस्तो महसुस हुँदैछ तपाईँ मनमा चाहिँ?
हजुर। घटना यस्तै हो सर, अब दुःख पाइयो, अझै पनि दुःख सकेको छैन, जानै बाँकी नै छ झेल्नलाई होइन। अब पछि चाहिँ अब जे जे होला त होला, अब यहाँबाट निस्किएर गएपछि अब आजको दिनलाई अहिलेको फिलहाललाई चाहिँ बिर्सिन पऱ्यो।
यसो यो भान्जीले नि म त मामा भएर बसेर पढ्ने भन्दैछु है, के हुन्छ माहौल?
हजुर हजुर हुन्छ होइन, यदि हामी नजिकै छौँ, कुनै ठुलो कुरो होइन, त्यो नौलो कुरो होइन होइन।
मम्मी ए चल्यो चल्यो चल्यो।
यदि उनलाई चाहिँ असहज फिल हुन्छ र तिनलाई त्यस्तो वातावरण लाग्छ या भयभीत छन् भनौँ न, या त्यस्तो केही वातावरण छ भने म नजिकै छु, केही फरक पर्दैन। अब यी ठुली भएछन्, हामीसँगै बस्छिन्, आमा पनि एक्लै हुनुभयो, नभए आमासँग बस्छिन्, समस्याको कुरो छैन।
तिमीलाई हजुरआमाको धेरै माया लाग्छ
हजुरआमाको बेसरी माया लाग्छ, हजुरआमा कहाँ हुर्की हुन्, नभए हजुरआमा कहाँ बस्छिन्
हो? हो, तिमीले हजुरआमासँग भिडियो कल गर्यौ? आइकन उसलाई चाहिँ गराइदिनु न आज मिल्यो भने।
होइन। भिडियो कल त आमा ठाउँ पनि छैन नेट चलाउने, अब भरे गएर सिमबाट फोन गर्नु पर्ला,
हो, भिडियो कल चाहिँ गराइदिनु अब च्याक्क।
मिल्यो भने गर्नु पर्ला।
अनि भनेपछि अब यो घटनाले अब कस्तो मोड लिएर आयो तपाईँलाई के लाग्छ?
अब यो त
खै सर, अब यहाँबाट तनहुँसम्म पुग्ने बेलासम्म, अब तनहुँ पुगेपछि अनि बल्ल थाहा होला।
छिकुटा
हो, ओके, बेस्ट अफ लक होइन तपाईँहरूलाई।
हजुर धन्यवाद।
अब तपाईँ र मेरो त यो लगभग 7 दिन भयो है सँगसँगै छौँ,
यसलाई स्टार्ट चाहिँ भएको
हजुर हजुर रमाइलो भइरह मलाई, अब के गर्नु त नि, अब रमाइलो मान्नु पऱ्यो।
कस्तो लाग्यो त नि 7 दिन सँगै छौँ?
कस्तो कस्तो वातावरण देखियो भन्ने कुरो त तपाईँलाई पनि थाहा छ होइन, कस्तो बसमा चढियो, कसरी आइयो, कसरी पुगियो भन्ने कुरो।
हो,
अब रेलको यात्रा बाँकी छ, अब हेरौँ, अब 4-5 दिन अझै सफर गर्नुपर्छ।
तर दुःख धेरै पाइयो है,
दुःख त अब कुरो नगरौँ न, सम्झिने लायक दुःख छैन,
मेरो त एकदम ढाड दुखिरहेको छ नि।
दुःख सम्झिने लायक छैन।
तिमी 3 महिना बस्यौ यहाँ होइन, तिमीले चाहिँ एउटा यहाँको भाषा सिक्यो सिकेन मलाई भन।
भनिदेऊ त ल भाषा के के जाने हौ,
सिकाइ नि सिकाइ नि,
के के सिक्यौ?
धेरै कुरा सिक्यो।
ल अब तिमीले नि यहाँको भाषामा नि यहाँको यो खानेकुरा कुनै ल मागेर उसँग
केही माग
के माग्ने त नि
जे माग्यो नि, यो चिसो चिसो सुन्तला सुन्तला जे माग्यो नि हुन्छ।
माग्छ है सर, ल माग ल।
मैले
मैले त यो खाएको अघि।
यो खान्छु म।
ओके कम here, ल उसो माग है यहाँको भाषाले।
अब भन्न आउँदैन यसलाई त।
ल भन न यो दियो भनेर भन त। ल
इदि भएन।
खाऊ, हातले खाऊ,
पाइनएप्पल
खाऊ ल। अलिअलि पिरो पिरो पनि छ कि
पुरै हाल्दैन एक चम्चा।
सर? खानु सर।
भयो मैले खाना परेन।
वा त्यो न पिरो पिरो पनि छ सर।
यस्तै खान्छ
वा
यो
तपाईँ खानु चाहिँ पनि तपाईँ खाने? ल यो पनि दिनु। त्यो हालेर मिठो कि नहालिकन मिठो? मैले खाएँ एउटा चाहिँ हालेर मिठो।
हालेर हुन्छ नि
हाल्नु न जानु
यसमा हुन्छ, यसमा मिठो हुन्छ हालेर म्याङ्गोमा।
हो,
चिनी पनि हालेको नि
अझै हालेको? ओ my God, पिरो धेरै भयो। त्यो कति खाइदियो त।
मिठो पिरो जस्तो हालेको।
तिमीलाई किन यो मन पऱ्यो भन्दा अमिलो पिरो? तेरो मम्मी खानुहुन्छ? खान्न? किन मन पऱ्यो भन्दा अमिलो पिरो? अरू के खाने? अमला खाने हो?
अम्लो होइन
आप ल माग त। कम here
चेटा
चेटा। अनि
महँगा म्याडम
के भने के हो?
आप चाहियो। अझै
त्यहाँ हाल न, खाम्ला नि त त्यहाँ अलिअलि।
यसरी गोलो बारेर
आयो छोरी, ल आयो, ल छोरो आऊ, छोरी आऊ, ल यो पनि हालेर। के खाने तिमी? के खाने? पाइनएप्पल ल,
खाइसक्यो। नटुबाको नदिनु।
पाइनएप्पल खाने? उता बाहिरको आउटसाइडको लु टेक, नखाने।
खाने काको खाने
के खाने? काँक्रो दिउ। खोर्सानी नहाल्ने फेरि। वाउ छोरी सकिएन, दिउ न मलाई पनि। ओ my God, पिरो। आऊ, how much for this total? Take
यत्रो रुपियाँ।
take, सबै खाने?
20।
यसले समात्छ एउटा हातमा, यसले समात्छ कि
ओके।
हजुर है, कति राख्नु? Total 20 rupees. Okay. Take. Hello hello hello, दिदीले हेर्नु
अनि अलिकति काट्नु
मिठो छ? खै खुवाइदियो, खुवाइदियो, दिलो, खुवाइदियो अरे।
अलिकति। आ आ
आ
आ
वाउ, ल let's go. तिमी त्यतै हेर ल, तिर ल, तिमीतिर हेर न, तिमीतिर आऊ ल। अब हामी चाहिँ अब धेरैजना साथीहरू हुनुहुन्छ, त्यहाँ जाँदैछौँ। छु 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 छु